यो एउटा ड्यासबोर्ड हो जुन चाहिँ मेन पावरको लागि आफ्नो कम्पनीको डेटाहरू ह्यान्डल गर्न र ह्यान्डल गरिएको डेटाको रिपोर्ट हेर्नको लागि काम लाग्छ। र यसमा के के छ एकचोटि हेरौँ। यो ड्यासबोर्ड भयो, जब डेटा एन्ट्री हुन्छ त्यस पछाडि यसमा रिपोर्टहरू प्रेजेन्ट हुन्छ। यहाँनिर एड न्यू क्यान्डिडेट भन्ने छ, यसमा गएपछि यो फर्म ओपन हुन्छ। यहाँनिर हामी नयाँ इन्ट्री गर्छौँ। जस्तै मानौँ मैले यसमा इन्ट्री गरेँ नेम 3 भनेर इन्ट्री गरेँ, नेम 4 भनेर इन्ट्री गरेँ, जेन्डर मेल र एज 40, पासपोर्ट नम्बर मैले P अनि कुनै समथिङ नम्बर राखेँ, कन्ट्याक्ट नम्बर मैले अहिलेको लागि 90000 यसरी राखेँ र एड्रेस मैले KTM भनेर राखेँ र क्वालिफिकेसन मानौँ यो ब्याचलर हो र एक्सपिरियन्स छ कि छैन, एब्रोडको छ भने राख्ने, छैन भने ल एब्रोडको एक्सपिरियन्स छ 2 इयरको, नेपालको एक्सपिरियन्स छ 2-3 इयरको र रिजन एप्लाई फर युरोपको लागि। र जब हामी युरोप यसमा सेलेक्ट गर्छौँ तब यसमा युरोपियन कन्ट्रीहरू आउँछ। जब हामी यसमा गल्फ सेलेक्ट गर्छौँ यसमा चाहिँ गल्फ कन्ट्रीहरू आउँछ। अहिलेको लागि मैले यसमा गएर युरोप नै सेलेक्ट गर्ने भने युरोप र यहाँ गएर मैले लिएँ पोर्चुगल। र क्यान्डिडेट सोर्स चाहिँ मानौँ फेसबुकबाट आएको र रेफरेन्स नै अहिलेको लागि छैन। र सेभ गर्ने बित्तिकै यदि हामी रिसेट गऱ्यौँ भने त यो क्लियर हुन्छ। सेभमा क्लिक गऱ्यो भने सेभमा क्लिक गरेपछि यो क्यान्डिडेट सेभ हुन्छ। ओके, डेटा हाम्रो सेभ भइसक्यो। एकचोटि हामी क्लोज गरौँ र त्यहाँ गएर हेरौँ। यहाँ क्यान्डिडेट डेटामा यहाँनिर हामी देख्न सक्छौँ त्यो यहाँनिर छ। अब मानौँ हामीलाई कहिलेकाहीँ अपडेट गर्नु पर्ला, सर्च गर्नु पर्यो भने अहिलेको लागि मैले यो क्यान्डिडेट आइडी चाहिँ आफैले कपी गरेँ र म एड न्यू क्यान्डिडेटमा गएँ। यहाँ हामी सर्च गर्न सक्छौँ, कन्ट्रोल भी, मैले त्यसैलाई पेस्ट गरेँ। हामीले हेरेर टाइप गर्दा पनि हुन्छ। सर्चमा क्लिक गरेपछि त्यो सर्च भयो, यसमा लोड भयो। अब कहाँ के सच्याउनु पर्ने हो त्यो हामी सच्याउँछौँ। मानौँ मैले KTM को सट्टामा मैले राखेँ PH Pokhara भनेर राखेँ र अब अपडेटमा क्लिक गरेँ भने यो पोखरा भयो। यहाँनिर हाम्रो एड्रेस पोखरा भयो। यसरी अपडेट गर्न मिल्छ। र सेलेक्सन एन्ड इन्टरभ्यूमा अब मानौँ सेलेक्ट भयो, अहिलेको लागि मैले चाहिँ यसमा आजको डेटमा सेलेक्ट गरेर देखाइदिउँ। सर्च क्यान्डिडेट, यो क्यान्डिडेट फाउन्ड भेटियो। ओके, पोर्चुगलको लागि एप्लाई गरिएको रहेछ। इन्टरभ्यूको डेट कहिले छ, इन्टरभ्यूको रिजल्ट के छ, कस्तो छ, होल्ड यो हामी यसमा राख्न सकिन्छ। कुन कम्पनीको लागि एप्लाई गरिएको त्यो राखेर सेभ गर्न सकिन्छ। सेभ गर्यो भने त्यो चाहिँ यहाँनिर गएर स्टोर हुन्छ। र प्रोसेस्ड क्यान्डिडेट भनेर यसमा छ। हामीले अगाडि प्रोसेसिङको कहाँ पुग्यो, के के भयो भन्ने कुराहरू इन्ट्री गरेर सेभ गर्न सकिन्छ। र ब्याक टु ड्यासबोर्डमा गयौँ भने यसमा हामी रिफ्रेस गर्ने अप्सन छ। रिफ्रेस गऱ्यौँ भने त्यो डेटाहरू यसमा रिफ्रेस हुन्छ। ओके, यहाँनिर चारवटा क्यान्डिडेट हाम्रो इन्ट्री भइसक्यो। यो मेन पावरको लागि थियो। यदि तपाईँहरूलाई पनि यस्तै अथवा योभन्दा अझ एडभान्स्ड अथवा योभन्दा सिम्पल टाइपको dashboard with data entry system चाहिन्छ, बनाउनु पर्नेछ भने चाहिँ तपाईँहरूले एक्सेल पोइन्ट नेपाललाई कन्ट्याक्ट गर्नुहोला। र त्यसको लागि तपाईँहरू कि त वाट्सएपमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ कि चाहिँ एक्सेल पोइन्ट नेपालको अफिसियल वेबसाइटमा गएर our service अनि एक्सेल टेम्प्लेटमा गएर तपाईँहरूलाई कस्तो टाइपको बनाउनु पर्ने हो, कुन रिक्वायरमेन्टको फर्म फिल गरेर सबमिट गर्न सक्नुहुन्छ।